यो रेडियो नेपाल हो। अब उषा लोहानीबाट समाचार सुन्नुहोस्। नेपाली कांग्रेस केन्द्रीय समितिको आजको बैठकमा सभापति शेरबहादुर देउवाले धारणा राख्नुहुने भएको छ। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यहरूले विभिन्न 10वटा एजेण्डाहरूमाथि धारणा राखिसक्नु भएको छ। गत साउन 2 गतेदेखि जारी बैठकमा आज सभापति देउवाले आफ्नो धारणा राखेपछि बैठक आजै समापन गर्ने तयारी रहेको नेपाली कांग्रेसले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोग र खाद्य असुरक्षा विरूद्धको लड़ाई अझै दृढ़ताका साथ लड्नुपर्ने बताउनु भएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजना भएको युनाइटेड नेशन्स फूड सिस्टम 2023लाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले त्यसमा सुधार ल्याउनु जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वर्तमान खाद्य प्रणालीले जैविक विविधतालाई क्षीण बनाएको, असमानता बढ़ाएको, असमान उत्पादन र उपभोगलाई मात्रै प्रश्रय दिएको बताउनुभयो। यसैबीच इटाली भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग International Fund for Agriculture Development IFAD का प्रमुख एल्भारो लाइरोले भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा उहाँहरूबीच IFAD र नेपालबीचको सम्बन्ध, IFAD द्वारा नेपालमा सञ्चालित विभिन्न परियोजनाको समीक्षा भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सामाजिक न्याय, सुशासन, विकास निर्माण र समृद्धिको पक्षमा नयाँ अभियान सञ्चालन गरेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ इटालीद्वारा प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा हिजो इटालीको रोममा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार र बेथितिका विरूद्धमा सरकारले कड़ा कदम चालेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय विभूति भीमसेन थापाले राष्ट्रियता र भौगोलिक अखण्डताको रक्षा तथा सामाजिक रूपान्तरणका पक्षमा ठूलो गुण लगाउनु भएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले हिजो आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले भीमसेन थापा राष्ट्रभक्त, देशभक्त हुनुका साथै प्रेरणाका स्रोत भएको विश्वास व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराधमा संलग्न सबैलाई कानूनी दायरामा ल्याएर छोडिने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गोर्खाद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री श्रेष्ठले अपराधका घटनामा कमी ल्याउन प्रहरीले गम्भीर अनुसन्धान गरिरहेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो पटक भएको सुन तस्करीको घटनामा प्रहरीले गहिरो ढंगबाट अनुसन्धान गरिरहेको उल्लेख गर्नुभयो। भ्रष्टाचार विरूद्धको अभियान पनि दृढ़ताका साथ अघि बढ़ाइने श्रेष्ठले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चिनिया कम्युनिष्ट पार्टीका नेता युआन च्याचिनले भेटवार्ता गर्नुभएको छ। चिनिया कम्युनिष्ट पार्टी सीपीसीका पोलिट ब्यूरो सदस्य युआनले हिजो एमाले पार्टी कार्यालय च्यासलमा अध्यक्ष ओलीसँग गर्नुभएको भेटमा दुई देशका नागरिक र सरकारबीचको सम्बन्ध कसरी प्रगाढ बनाउने भन्ने विषयमा कुराकानी भएको छ। निर्वाचन आयोगले निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई जनही 15,000 जरिवाना गर्ने भएको छ। तोकिएको समयभित्र निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने 2435 जना उम्मेद्वारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम 15,000का दरले जरिवाना गर्ने निर्णय गरिएको आयोगले जनाएको छ। कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिट निवेदनमाथि आज पनि सुनवाई हुने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा रिट निवेदनमाथि हिजो दुवै बहस नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको छ। रेडियो नेपालबाट अहिले बिहान 10 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति लगायतका विषयमा राजनीतिक नेतृत्वले साझा धारणा बनाएर अगाडि बढ्नुपर्नेमा सुरक्षा क्षेत्रका विज्ञहरूले जोड़ दिनुभएको छ। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय सुरक्षा नीति, मापदण्ड, सुरक्षा निकाय बीचको समन्वय लगायतका विषयमा गरेको छलफलमा विज्ञहरूले राष्ट्रिय सुरक्षा नीति बनाउँदा आन्तरिक र बाह्य चुनौतीहरूलाई ध्यान दिएर गहन अध्ययन गर्नुपर्नेमा जोड़ दिनुभयो। वीर अस्पतालले नयाँ सर्जिकल भवनमा 3 शैया थप गरेर सुविधा सहित विशिष्ट उपचार कक्ष सञ्चालन ल्याएको छ। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले विशिष्ट उपचार कक्षमा आवश्यक उपकरण सहित अतिथि सत्कार कक्ष, आगन्तुक प्रतीक्षालय सहितको सुविधा रहेको जानकारी दिनुभयो। वीर अस्पतालको पुरानो भवनमा पहिलादेखि नै विशिष्ट व्यक्ति र अति विशिष्ट व्यक्तिका लागि 2 शैया छुट्याइएको थियो। भदौदेखि देशभरका सबै यातायात कार्यालयको सेवा अनलाइन प्रविधि मार्फत प्रदान गरिने भएको छ। यातायात क्षेत्र सुधारका लागि संघीय सरकार र 7 प्रदेशका मन्त्री र सचिवको बैठकले 11 बुँदे सामूहिक घोषणा पत्र जारी गर्दै अनलाइन भुक्तानी सहितको विद्युतीय सेवा लागू गरिने निर्णय गरेको हो। चालक अनुमति पत्र सम्बन्धी सेवालाई प्रविधि मैत्री बनाउन र यातायात कार्यालयहरूमा देखिने भीड़ हटाउन आगामी भदौ महिनादेखि सबै यातायात कार्यालयमा विद्युतीय सेवा विस्तार गर्न लागि हो। अब अन्तर्राष्ट्रिय समाचार। एक महिनासम्म सार्वजनिक सम्पर्क भन्दा बाहिर रहेको भनिएका चीनका विदेश मन्त्री छिङ गाङलाई मंगलबार पदबाट हटाइएको चिनिया सरकारी संचार माध्यमले जनाएका छन्। चीनको सरकारी संचार माध्यम सिन्हुवाका अनुसार चीनको शीर्ष विधायिकाले गाङलाई पदबाट हटाउने र उहाँको स्थानमा उहाँभन्दा वरिष्ठ पार्टी नेता वाङ यीलाई नियुक्त गर्ने पक्षमा मतदान गरेको छ। गत डिसेम्बरमा विदेश मन्त्री हुनुभएका 57 वर्षीय गाङ राष्ट्रपति सी चिनफिङको नजिकका सहयोगीको रूपमा परिचित हुनुहुन्थ्यो। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।